Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ अभिषेक जोशी। उहाँ एउटा राष्ट्रवादी चिन्तक, अभियन्ता र लेखक हुनुहुन्छ। भर्खरै उहाँले एउटा पुस्तक तयार गर्नुभएको छ, वैदिक शासन व्यवस्था र पृथ्वीनारायण शाहको दिव्य उपदेश। आज म उहाँसँग विशेष गरी पृथ्वीनारायण शाह, दिव्य उपदेश र नेपालको वर्तमान सन्दर्भमा रहेर विशेष कुराकानी गर्दैछु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको छ। हाम्रा आदरणीय दर्शकहरूलाई सुरुदेखि अन्त्यसम्म हेरेर प्रतिक्रिया राखिदिनको लागि पनि म हार्दिक आग्रह गर्दछु। अभिषेक सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
देशको एउटा गौरवमय पात्र, आधुनिक नेपालका राष्ट्र निर्माता श्री पाँच बडा महाराजाधिराज पृथ्वीनारायण शाहको सन्दर्भमा वैदिक शासन व्यवस्था र पृथ्वीनारायण शाहको दिव्य उपदेश शीर्षकमा एउटा अत्यन्त महत्त्वपूर्ण पुस्तक यहाँले लेख्नु भएको छ। सर्वप्रथम त हजुरलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
यो पुस्तक लेख्ने सोच, त्यो पनि एउटा देशको गौरवमय पात्र, उहाँको विषयमा पुस्तक लेख्ने सोच चाहिँ कसरी आयो?
हजुर, मैले चाहिँ दिव्य उपदेशलाई धेरैचोटि पढेको छु। अहिले पनि म बेला बेलामा दिव्य उपदेशका ती उपदेशहरू केलाइराखेको हुन्छु। मलाई के महसुस भयो भन्दाखेरि समाजको एउटा तब्काको बीचमा पृथ्वीनारायण शाहलाई अत्यन्त नराम्रो पात्रका रूपमा स्थापित गर्ने प्रयासहरू भए र त्यो प्रयास सफल पनि भयो। आज तपाईँले नेपालमा देख्नुहुन्छ, खास गरेर काठमाडौँदेखि पूर्वतिरको तामाङ र राई लिम्बू समुदायमा पृथ्वीनारायण शाहलाई चाहिँ खलपात्रको रूपमा चित्रित गरिएको छ र त्यो समुदायका केही मानिसहरू, सबैले त होइन, तर केही मानिसहरूले साँच्चीकै पृथ्वीनारायण शाहलाई चाहिँ आफ्नो शत्रुको रूपमा बुझेका छन् र पृथ्वीनारायण शाहले हाम्रो राज्य खोस्यो, हाम्रो धर्म मास्यो, हाम्रो भाषा मास्यो, हाम्रो संस्कृति मास्यो भन्ने त्यो प्रकारले उनीहरूको बुझाइरहेको देखियो।
हजुर हजुर।
तर जब हामी चाहिँ पृथ्वीनारायण शाहको बारेमा अध्ययन गर्छौँ नि, पृथ्वीनारायण शाहको बारेमा अध्ययन गर्दाखेरि चाहिँ यी तमाम भ्रमहरू सिर्जना गरिएका हुन्, यी तमाम चाहिँ नि भ्रामक कुराहरू समाजमा एउटा एजेन्डा र मिसन अन्तर्गत फैलाइएका हुन् भन्ने कुरो चाहिँ आफै प्रमाणित हुन जान्छ, त्यो प्रमाणित गर्नु पर्दैन।
हजुर हजुर।
त मेरो प्रयास के रह्यो त भन्दाखेरि जे इतिहासको यथार्थ हो त्यसलाई जस्ताको त्यस्तै समाजको अगाडि पस्किदिने। जस्तो एउटा दुईटा म उपदेशका कुराहरू गर्न चाहन्छु। पृथ्वीनारायण शाहले नेपाललाई असली हिन्दुस्तान भन्नुभयो, त्यो भन्नुको तात्कालिक अवस्था बेग्लै थियो, तर त्यसलाई यहाँका कतिपय पटमूर्ख विद्वानहरूले कसरी व्याख्या गरे त भन्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ त्यस्तो नेपाल निर्माण गर्न खोजेका थिए जहाँ हिन्दू धर्म मान्ने बाहेक अरूका लागि ठाउँ छैन, अर्थात् हिन्दू धर्म नमान्ने मान्छेलाई चाहिँ लखेट्ने उद्देश्यले पृथ्वीनारायण शाहले नेपाललाई चाहिँ असली हिन्दुस्तान बनाउन खोजेका थिए भने। तर पृथ्वीनारायण शाह बाँचुन्जेलको इतिहास हामी हेरौँ, नेपालबाट को लखेटियो त भन्नुहुन्छ भने आस्थाका दृष्टिकोणले इसाईहरू मात्रै लखेटिए। त्यो पनि आस्थाका दृष्टिकोणले इसाई भएर लखेटिएका होइनन्, अङ्ग्रेजसँगको सम्बन्ध नतोडेको कारणले लखेटिएका हुन्। काठमाडौँभित्र बसेर अङ्ग्रेजका लागि जासुसको जस्तो भूमिका निर्वाह गरिदिने उनीहरूको जुन त्यो दोहोरो चरित्र थियो, धर्मगुरुको आवरणमा अङ्ग्रेज जासुसको जुन दोहोरो चरित्र उनीहरूले अपनाएका थिए, त्यो कारणले गर्दा मात्रै उनले इसाईहरूलाई नेपालबाट लखेटे। अन्यथा तपाईँले हेर्नुहोस्, भारतबाट त मुगल पनि आयो नि, मुस्लिम पनि त आयो नि त। पृथ्वीनारायण शाहलाई हामी सहयोग गर्छौँ, हामी बन्दुक बनाउँछौँ, चाहिँ नि एकीकरणमा चाहिँ सहयोग गर्छौँ भन्दा मुसलमान पनि आएका थिए। तर पृथ्वीनारायण शाहले मुसलमानलाई किन लखेटेनन् त?
हजुर हजुर।
इसाईलाई मात्रै किन लखेटे त? किनभने मुसलमान चाहिँ नेपाल आएर नेपाली भएर बसे, क्रिस्चियन चाहिँ नेपाल आएर पनि नेपाली हुन सकेनन्। त्यसो हुँदाखेरि राजालाई त के हुन्छ भने आफ्नो राज्यको सुरक्षा बढी चासो हुन्छ क्या। त पृथ्वीनारायण शाहका लागि मुस्लिम भनेको आम नेपाली जनता सरह नै भइदिए, इसाईहरू चाहिँ राज्यमाथि, उनले निर्माण गरेको राज्यमाथि चाहिँ खतराको रूपमा चाहिँ देखा पर्यो। त्यसो हुँदाखेरि त्यसलाई मात्रै लखेटे। बाँकी हामी हेर्नु जस्तो बुद्धिस्टहरूको विषयमा हामी कुरा गरौँ, पृथ्वीनारायण शाहलाई बुद्ध धर्मको खलनायक भन्छन् के, तर द्रव्य शाहकै पालादेखि गोर्खा राज्य स्थापना भएको समयदेखि गोर्खा राज्य विस्तार भएर वर्तमान नेपाल निर्माण भइसक्दासम्म पनि शाह राजाहरूले हिन्दू धर्मलाई जति महत्त्व दिएका थिए, बुद्ध धर्मलाई पनि त्यति नै महत्त्व दिएको हामी पाउँछौँ।
हजुर हजुर।
र पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि यो बडा गजबको कुरा छ कि प्रचार कहिल्यै भएनन् क्या यस्ता कुरा। हेर्नुहोस् है, काठमाडौँ उपत्यका जितेपछि लिच्छवी कालदेखि मल्लकालदेखि गुम्बाहरूको लागि जुन प्रकारको राज्यकोषको व्यवस्था गरिएको थियो, बिर्ताहरू दिएको थियो, गुठीहरू दिएको थियो, त्यसलाई जस्ताको त्यस्तै निरन्तरता दिएर ल्याएको हामी देख्छौँ। मल्लकालमा अथवा लिच्छवी कालमा जुन राज परम्पराहरू संस्कृति र जनतासँग जोडिएर आएका थिए नि, ती राज परम्पराहरूलाई जस्ताको त्यस्तै उनले पनि काँधमा बोकेको हामी देख्छौँ। चाहे कुमारी ढोग्ने कुरा गर्नुहोस्, चाहे खड्ग साँड्ने कुरा गर्नुहोस्, चाहे भोटो जात्रा कुरो गर्नुहोस्, चाहे नवदुर्गा दुर्गा भवानीको पूजामा राजाले बस्नै पर्ने नियमको कुरा गर्नुहोस्, अथवा विक्रमशील भन्ने बिहार छ ठमेलमा, त्यो बिहारको पनि के रहेछ त भन्दा त्यो राजालाई चाहिँ नि त्यो पूजा सामग्री चाहिँ नि राजाले चाहिँ नि त्यो उपस्थिति जनाउनै पर्ने रहेछ, त्यसको निरन्तरता कुरो गर्नुहोस्, अथवा स्वयम्भूको सम्यक पूजाको कुरो गर्नुहोस्, त्यहाँ भोज लाग्थ्यो कि सम्यक पूजाको भोज लाग्थ्यो, त्यहाँ राजा उपस्थित हुनैपर्ने कुराहरू थिए। यी सबै कुराहरूलाई पृथ्वीनारायण शाह र उनका सन्ततिले पनि जस्ताको त्यस्तै संरक्षण गरेर ल्याए। त इतिहासले के भन्छ भन्दाखेरि त्यो फेरि शिलालेखहरू पनि छन् त्यो विषयमा, त्यो विषयमा लालमोहरहरू पनि छन्, त्यो विषयमा अन्य विभिन्न पत्रहरू पनि साक्षी छन्। ती सबैले के भन्छन् त भन्दाखेरि गोर्खा राज्य र गोर्खाली राजाले कुनै पनि बुद्धिस्टलाई, खास गरी अझ महायान बुद्धिस्ट भन्नुपर्छ, महायान बुद्ध धर्मलाई चाहिँ नि एकदमै संरक्षण गरे, महायान बुद्ध धर्म गुरुहरूलाई एकदमै माया गरे भन्ने पाउँछ।
हजुर हजुर
स्वयम्भूमा एउटा चाहिँ नि भुटानी गुम्बा रहेछ, हेर्नुहोस्, त्यो भुटानी गुम्बा कसले बनायो भन्दाखेरि कसको पालामा बन्यो भन्दाखेरि पृथ्वीनारायण शाहको पालामा बनेको रहेछ। इतिहासको यथार्थ यो हो। तर फेरि त्यही बुद्धिस्ट समाजभित्र चाहिँ नि पृथ्वीनारायण शाहलाई फरक ढङ्गले चाहिँ चित्रण गरियो, खलनायक बनाइयो, धार्मिक शत्रु बनाइयो।
हजुर हजुर। यो कसरी त, जसरी पृथ्वीनारायण शाह भनेको विशेष गरी अन्य समुदायको राज्य उनले चाहिँ खाइदिए, एकल जातीय राज्य प्रणाली अगाडि ल्याएर खास गरी पृथ्वीनारायण शाहको एकीकरणको कुरामा पनि त्यो नेपाल राज्यको विस्तार नभएर गोर्खा राज्यको विस्तार थियो भन्ने हिसाबले बुझ्छन्। यो प्रकारको गलत सम्प्रेषण, गलत इतिहास कसरी आयो त?
अब मैले चाहिँ विस्तार शब्दलाई पनि सकारात्मक रूपले बुझ्छु। किन बुझ्छु भन्दाखेरि पहिलो कुरा त के हो भने पृथ्वीनारायण शाह गरिब राज्यका राजा थिए, उनले अठोट नै लिएका थिए म एउटा विशाल गोर्खा साम्राज्य खडा गर्छु भनेर। सुरुमा उनको चाहना विशाल गोर्खा साम्राज्य नै थियो। त्यसो हुँदाखेरि के त गरिब राजाले, गरिबलाई त कसैले पनि टेर्दैन समाजमा। हेर्नुहोस्, आजको दिन पनि एउटा झोपडीको छेउमा अर्को चाहिँ नि चारवटा ठुल्ठुलो घरहरू छ भने त्यो चारवटैले हेप्ने कसलाई हो त त्यही गरिब झोपडीलाई हेप्ने हो। गोर्खाको हालत त्यही थियो, चाहे लमजुङको कुरा गर्नुहोस्, चाहे काठमाडौँको कुरा गर्नुहोस्, चाहे उनको ससुराली सेन राजाहरूको कुरो गर्नुहोस्, सबैले गोर्खालाई कुनै न कुनै मानेमा हेपेरै राखेको अवस्था थियो। त त्यसो हुँदाखेरि स्वभावतः उनमा चाहिँ म एउटा विशाल र बलियो राज्यको राजा बन्छु भन्ने त्यो चाहिँ नि रहर पैदा हुनु स्वाभाविक कुरा थियो, त्यो अन्यथा कुराहरू थिएन। उनले युद्ध गरे, युद्ध गरेर अरूका राज्य जितेकै हुन्, यो पनि सत्य, इतिहासको सत्य हो यो, हैन। तर फेरि के भने एकीकरण पनि भएको छ। जस्तो लिम्बूहरूसँग त बकाइदा लिखितम चाहिँ नि सम्झौता गरेको हो नि त, राजा मलाई मान, तिम्रा सारा कुराहरू म जस्ताको त्यस्तै थमौती गरिदिन्छु, तिम्रो किपट जुन छ, तिम्रा सरदारहरूको जुन व्यवस्था छ त्यो तिमीहरूले गरिखाऊ, तर आजदेखि मेरो तिम्रो राजा को हो त भन्दा पृथ्वीनारायण शाहलाई मानिदेऊ भने न हो, त्यति नभने त्यहाँ सम्झौता भएको छ।
राज्यको एकीकरण गरे तर संस्कृतिको एकीकरण गरेन।
अनि त्यसमा पनि जाउँला, त्यो पनि भएको छ। यहाँ भ्रम धेरै फैलाइएको छ। हेर्नुहोस्, जस्तो मुस्ताङको राजा मुस्ताङसँग एकीकरण भएको, किनभने मुस्ताङले युद्ध लडे होइन, मुस्ताङले स्वतः गोर्खालाई आफ्नो राजा स्वीकार गरेको। तर बजाङ्गी राजा अथवा चाहिँ अरू जाजरकोटे राजाको कुरा छन्, अरू अरू कुराहरू छन्, केही ठाउँमा एकीकरणै भएको छ र उनीहरूलाई राजा रजौटाकै रूपमा स्थान दिएको छ। कहीँनिर युद्धहरू भएका छन् जहाँनिर चाहिँ एउटा पक्ष हारेर युद्धमा अर्को पक्ष स्वभावतः जित्छ। त्यो हेर्दाखेरि विस्तार पनि हो, यो एकीकरण पनि हो, दुइटै हो, दुइटै शब्द प्रयोग गर्दा अन्यथा लिनु पर्दैन भन्ने मेरो बुझाइ छ। अनि जस्तो काठमाडौँको उपत्यकाको कुरा गरौँ, हामी सबैभन्दा बढी यहाँ नेवारहरूले चाहिँ नि, कतिपय नेवारहरूले, सबैलाई त भन्दिनँ, कतिपय नेवारले हाम्रो राज्य खोस्यो, हाम्रो राज्य खोस्यो भन्छन् क्या। पहिला त तिम्रो राज्यको अवस्था के थियो त्यो हेर्नु पऱ्यो नि। तीनवटा राज्य थिए काठमाडौँभित्र, ललितपुरमा 6वटा प्रधानको दादागिरी चल्थ्यो हैन, काठमाडौँमा अलिकति जयस्थिति मल्लले सम्हाले अवस्था हो, र भक्तपुर पनि त्यति हामीले सोचेको जस्तो एकदमै सुरक्षित र सभ्य तरिकाको राज्य चाहिँ थिएन, त्यहाँ पनि खटपटहरू भइराखेकै हुन्थ्यो हैन।
अनि यो तीनटा राज्यको राजाहरूले के चाहिँ नि गलत काम गरे भन्नुहुन्छ भने इसाई मिसनरीहरूलाई राजाले नै अनुमति दिएर धर्म प्रचार गर्ने छुट दिए। उनीहरूले धर्म प्रचार गर्दै थिए। हेर्नुहोस् है, क्रिस्चियन बनाउने काम सुरु भइसकेको थियो। काठमाडौँको वटु टोलमा जयप्रकाश मल्लकै समयमा हो सायद पहिलो क्रिस्चियन चर्च स्थापना भयो नेपालमा। अनि भक्तपुरमा र ललितपुरमा पनि उनीहरूले प्रार्थना स्थल निर्माण गरे। नेपालको इतिहासमा व्यवस्थित ढङ्गले राज्यले सुरक्षा दिएर इसाई मिसन चलेको भनेको मल्लकालमै हो, त्यो पनि अन्तिम अवस्थामा। पृथ्वीनारायण शाहले त उपत्यकालाई जितेर नेवारलाई दुईटा गुण लगाए भन्छु क्या म। एउटा चाहिँ यो पुरै खाल्टोलाई एउटै राज्यमा फेरि ल्याए, झगडाहरू सधैँभरिको लागि समाप्त भए। नत्र त बागमती वारीको प्रजाले बागमती पारीका प्रजाको धान लुट्न जान्थे, बागमती पारीको प्रजाले बागमती वारी जात्रा चलेको बेलामा युद्ध गर्न आउँथे। यहाँको त इतिहास त्यो पनि छ नि त, कालो इतिहास त यहाँ पनि छ नि।
हजुर हजुर।
त्यो अन्त्य गरिदिए, एउटा राजनीतिक स्थिरता आयो यहाँनिर। अर्को यहाँको संस्कृति जोगाए, यहाँको महायान वज्रयान हिन्दू धर्मलाई जोगाए, यहाँका मठ मन्दिरहरू जोगाइदिए। किन भन्दा इसाईकरणले खेल्ने मौका पाएको भए त आजको दिनमा यहाँ तपाईँको नेवार सभ्यता, नेवार संस्कृति, नेवारको जात्रा, नेवारको गुठी, नेवारको भाषा, नेवारको लिपि केही बाँकी रहन्थ्यो भनेर कसैले भन्न सक्दैन। किनभने विश्व इतिहास त्यसको साक्षीको रूपमा अहिले पनि उभिएको छ, होइन? त्यसरी नै अन्य कुराहरू हुन् के। जस्तो नेवार तामाङको भाषा मासिएको भए आज तामाङले भाषा कसरी बोल्छ त? राई लिम्बूको भाषा मासेको भए आज राई लिम्बू आफ्नो भाषा कसरी बोलिरहेको छ त? मास्नुको अर्थ त के हो भन्दा फिलिपिनीहरू हो क्या बिचरा, हेर्नुहोस् न, फिलिपिनीको आफ्नो लिपि नै छैन, अङ्ग्रेजी नै उनीहरूको अहिले चाहिँ पुरै अङ्ग्रेजी बोल्न थालिसक्यो। आफ्नो त्यो पुर्ख्यौली भाषा थाहा छैन, पुर्ख्यौली संस्कृति थाहा छैन, पुर्ख्यौली धर्म थाहा छैन। कतिपय फिलिपिनीलाई त आफ्नो पुर्ख्यौली इतिहास पनि थाहा छैन। त्यसलाई हो कि तपाईँको चाहिँ नि नास्यो भन्ने, मास्यो भन्ने चाहिँ। जस्तो अहिलेको जुन अमेरिका छ, त्यहाँका जो आदिवासी थिए जसलाई रेड इन्डियन नाम दिइयो, आज तिनको के छ त हालत?
हजुर हजुर। अस्तित्व सङ्कटमा छ।
त्यसलाई मास्यो भन्छन् क्या।
हजुर हजुर।
अस्ट्रेलिया अथवा क्यानाडाका मान्छेहरूको हालत के छ त? त्यहाँका आदिवासी जो थिए मूलवासी, तिनीहरूको आज अस्तित्व कहाँ कहाँ पुग्यो त? त्यो खास मासियो भन्ने त। हेर्नुहोस् है, अफ्रिकाको अथवा गोवाको इतिहास हेरौँ न हामी, मास्यो, नास्यो, नरसंहार भनेको के हो त्यहाँको उदाहरणले देखाउँछ क्या। यहाँ त त्यस्तो केही पनि भएको होइन। तर यहाँ के भयो त भन्दा मैले भने इसाई मिसनलाई लखेटेको सत्य हो। त्यो इसाई मिसनलाई अप्ठ्यारो पारेको कारणले र त्यो इसाई मिसनले यहाँ फैलिन नपाएको कारणले गर्दा जति पनि पृथ्वीनारायण शाहलाई शत्रु भन्नेहरू छन् ती सबैको नाइटो कहाँ जोडिन्छ त भन्दा युरोपियनहरूसँग जोडिन्छ। गजबको कुरा यहाँ छ क्या।
ए पृथ्वीनारायण शाहको चाहिँ नि
नेपालको राजनीतिमा पृथ्वीनारायण शाहलाई खलपात्र देखाउने जति पनि पात्र छन् नि, अहिलेका जति पनि हामी विद्वान अथवा विश्लेषक अथवा राजनीतिज्ञ भन्छौँ नि, तिनका अभिव्यक्ति शैली, तिनको विचार र तिनको सम्बन्ध कोसँग छ त भन्दा युरोपियन युनियनहरूसँग सम्बन्ध छ। यसको अर्थ के हो त भन्दाखेरि यिनीहरू युरोपियन युनियनको भाषा बोल्दैछन्। यहाँ आफूलाई समुदायको नेता भन्ने अथवा जातीय नस्लीय राजनीति गरिराखेको छु भनेर भन्नेहरू, पहिचानको राजनीति गरेर गरिराखेको छु भन्नेहरू मध्ये अधिकांश मान्छे कस्ता देखा परेका छन् त भन्दाखेरि इसाई मिसनका भरियाको रूपमा देखा परेका छन्। अनि इसाई मिसनको चुइकको पनि विरोध गर्न नसक्ने, इसाई मिसनले तामाङ समुदायमा कस्तो अवस्था निर्माण गरेको छ उनीहरूलाई मतलब छैन, राई लिम्बू समाजमा कस्तो अवस्था निर्माण गरेको छ उनीहरूलाई मतलब छैन, इसाई मिसनको कारणले नेपालको बुद्धिज्म खतरामा छ, नेपालको किराँत संस्कृति खतरामा छ भन्नेसँग उसलाई चासो छैन। उसलाई चासो के कुरामा छ त भन्दा पृथ्वीनारायण शाहलाई कसरी खलपात्रको रूपमा देखाउँ, पृथ्वीनारायण शाहलाई कसरी यो एकताको प्रतीक होइन भन्ने स्थापित गरौँ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर गलती गर्यो भनेर कसरी चाहिँ यो भाषा स्थापित गरौँ भन्ने मात्र उसको टाउको दुखाइ छ। यिनै पात्रहरूले लामो समयसम्म नेपाली राजनीतिमा एकोहोरो पृथ्वीनारायण शाहमाथि प्रहार गरेको गरे गरेको गरे गरेको गरे गरे। तर जब मैले भने जब हामी प्रमाणहरूको साक्षीहरूको चाहिँ अध्ययन गर्छौँ त अध्ययनले त फेरि बेग्लै कुरा बोल्दो रहेछ।
ए अध्ययनले चाहिँ वास्तवमा जसरी यहाँ प्रचार प्रसारित गरिएको छ त्यो यथार्थमा पाइएन त्यस्तो।
त्योभन्दा विपरीत अब त हजुरले जुन भन्नुभएको थियो जातीय र चाहिँ नि सांस्कृतिक कुरामा, जातीयतामा पनि अब समावेशी नै हो।
जस्तै एउटा हजुर हजुर
हेर्नुहोस्, गोर्खाली सेना र गोर्खाली चाहिँ सभा सधैँभरिको समावेशी सभा हो। गोर्खामा हुँदाखेरि पनि पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्नुहोस्, गुरुङ, मगर, खस, ठकुरी, बाहुन पाँचवटाको सेना हो। कालान्तरमा बाहुनलाई बाहिर निकालियो, चारवटाको चाहिँ समावेशी सेना नै छ। त्यो उपदेश हेर्दा हामी प्रष्टि पाउँछौँ। जित्दै गएपछि जस्तो तपाईँको चाहिँ काठमाडौँ वरिपरिको भूभाग जित्यो त त्यहाँ क्षेत्रमा चाहिँ राजनीति गरेर बसिरहेका जो मान्छे थिए तिनलाई यथास्थानमा राखेकै हो। काठमाडौँ जितेपछि काठमाडौँको मल्ल दरबारमा जो जो सभासदहरू थिए तिनलाई त्यसरी नै व्यवस्थापन गरेर ल्याइएकै हो। गाउँठाउँमा जो तत्कालीन राजाहरूले मुखिया बनाएर राखेकाहरू थिए तिनलाई त्यसरी नै राखेर ल्याएको। जस्तो मैले लिम्बूका सरदारहरूको कुरा गरेँ त सेनहरूले पनि सरदारहरूलाई राखेका थिए, पृथ्वीनारायण शाहले पनि सरदारहरूलाई थमौती गरेर जस्ताको तस्तै राखिदिएर बकाइदा तपाईँको लाल मोहरै दिएर खालि राजा मात्रै परिवर्तन भयो के, राजा र भूगोल परिवर्तन भयो। हिजो तीनवटा सेन राज्य थियो भने अब एउटा गोर्खा राज्य अथवा नेपाल राज्य भयो। हिजो तीनवटा चाहिँ नि सेन राजाले चलाइरहेको थियो भने अब एउटा पृथ्वीनारायण शाहले चलाउने भयो, त्यति मात्रै फरक भयो। बाँकी त जे जे उनीहरूले दिएका थिए त्यही त्यही गरेर ल्याउँदाखेरि के हो त भन्दाखेरि उनले गरेको शासन चाहिँ समावेशी शासन नै थियो। उनले नियुक्त गरेका पात्र र नियुक्तिका पदहरू पनि समुदाय थरका लागि अहिलेको भाषामा भन्दाखेरि समावेशी नै थियो। अब सांस्कृतिक समावेश चाहिँ एकीकरणको कुरा मैले भने नि, काठमाडौँ आइपुगेर पनि उनले त गोर्खाको संस्कृति त काठमाडौँमा लादेनन् नि त, काठमाडौँको संस्कृतिलाई मान्यता दिए नि।
हजुर हजुर।
कुमारीको चाहिँ खुट्टा ढोक्ने कुरा होला अथवा खड्ग साट्ने परम्परा नै गोर्खा राजाको परम्परा त होइन, हैन। भोटो जात्रामा जात्रा भोटो देखाउने परम्परा त गोर्खाली राजाको परम्परा त होइन। भक्तपुरको नवदुर्गा भवानीको पूजामा बस्ने परम्परा त गोर्खाली राजाको परम्परा त होइन। स्वयम्भूको सम्यक पूजामा उपस्थित हुने परम्परा त गोर्खाली राजाको परम्परा त होइन। तर त्यसलाई त थामेर ल्याए नि त। किन थामे त भन्दा किनभने संस्कृति जहिले पनि जनताको मनोभावनासँग जोडिन्छ, यसलाई चाहिँ खलबेलाउनु हुँदैन, सुरक्षित राख्नुपर्छ भन्ने कुरा। उता जब जुम्ला जिते गोर्खालीहरूले, जुम्ला जितेपछि जुम्लामा पनि दसैँमा देवीको पूजा गर्नको लागि राज्यले जुन प्रकारको व्यवस्था गरेको थियो त्यसलाई थमौती गरे। चन्दननाथ मन्दिरको पूजापाठको लागि राज्यले त्यो बेला जुन प्रकारको चाहिँ जुम्ली राजाले व्यवस्था गराएको थियो त्यसैलाई गोर्खालीहरूले थमौती गरेर ल्याए। जनकपुरको गुठीलाई पनि गोर्खालीहरूले जस्ताको त्यस्तै राखिदिए। त्यो गुठी अहिलेसम्म बिग्रेको छैन।
हजुर हजुर।
त्यहाँका चाहिँ सन्त महन्तहरूलाई ताम्रो के अरे लाल मोहरै दिएको छ है, तिमीले गरी खाएको थामी आएको, तिमी नै गरी खाऊ तिमी नै थामी आऊ भन्ने भाषा नै प्रयोग गरेर दिएको छ।
हजुर हजुर।
किपटको मैले भनेपछि त सांस्कृतिक रूपले पनि एकीकरण गरेको हो।
अँ।
सामुदायिक दृष्टिकोणबाट हेर्नुहुन्छ भने पनि त्यो समावेशी नै थियो र भूगोलका दृष्टिकोणले त एकीकृत भूगोल त निर्माण भयो नै। तर यहाँ भाष्य के निर्माण गर्न खोजियो अथवा खोजिन्छ त भन्दाखेरि त्यो स्वयम्भूको सम्यक पूजा गणतन्त्र आएपछि बन्द भयो क्या। अब आज गणतन्त्रमा रमाइरा मान्छेलाई स्वयम्भूको सम्यक पूजा पृथ्वीनारायण शाहले बन्द गरिदियो भनेपछि पत्याउने स्थिति छ। किन देशमा त गणतन्त्र छ नि त, अहिले बन्द छ नि त, होइन?
हजुर हजुर।
अब त्यो नवदुर्गा भवानी, भक्तपुरको नवदुर्गा भवानीको पूजामा अहिले त राजा जाँदैन, बिना राजाको पूजा चलाउनु पर्यो। अनि त्यो पनि चाहिँ शाह राजाले बन्द गरिदियो भनेर यहाँको नेवारको अहिलेको आउँदो पुस्तालाई सुनाइदिएपछि पत्याउने स्थिति छ।
त्यो एक प्रकारको हो हल्ला चलाइयो, त्यसरी भाष्यहरू निर्माण गरियो।
हो, अफवाह।
अर्को पनि एउटा भाष्य निर्माण भएको छ किर्तिपुरमा, खास गरी 18 धार्नी चाहिँ नाक कान काटेको कुरा, त्यो चाहिँ के हो?
अब किर्तिपुरको कुरो के छ भन्नुहुन्छ भन्दाखेरि जस्तो गोर्खालीहरूले किर्तिपुर जिते, जितिसके पछाडि चाहिँ किर्तिपुरको हारेको सैनिक समूहभित्रको एउटा समूहले विद्रोह गर्ने भने यस्तो खालको घटना विश्वमा सबैतिर घटेको छ। हेर्नुहोस् है, सबैले हार स्वीकार्दैनन् कि एउटा हारेको पक्षभित्र पनि फेरि विद्रोह पैदा भइ नै हाल्छ, हामी फेरि लड्नुपर्छ भन्ने खालको हुन्छ। किन उनीहरूलाई पनि त आफ्नो राज्य गुमेको पीडा त स्वतः हुन्छ।
हजुर हजुर।
त्यसो भइसकेपछि उनीहरूले गोर्खालीमाथि आक्रमण गरे अनि आक्रमण गरेपछि ती आक्रान्ताहरूबाट केही गोर्खालीहरू मारिए, त्यस पछाडि ती आक्रान्ताहरूलाई गोर्खालीहरूले समाते, होइन? आक्रान्तालाई समाते हो कि त्यो बच्चाको पनि नाक काट्यो महिलाको पनि नाक काट्यो भन्नलाई यो बच्चाको नाक हो र यो महिलाको नाक हो भनेर हेर्न र परीक्षण गर्न त कोही गएको पनि होइन। र त्यो बेलामा त्यति धेरै ठुलो जनसङ्ख्या पनि होइन। अर्को कुरा यहाँ यो हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दा उपत्यका अथवा सेरोफेरोका भूगोलहरू, राज्यहरू अहिलेको जस्तो लाखौँको सङ्ख्यामा जनसङ्ख्या होइन, हजारौँको सङ्ख्यामा चाहिँ जनसङ्ख्या हो क्या।
हजुर हजुर।
त्यो हजारौँको सङ्ख्याभित्र पनि सयौँ मात्रै हुन्थ्यो लडाकुहरू। जस्तो 200 जना, 300 जना, 400 जना, 500 जना। गोर्खालीहरू त 200 जनाको फौज बनाएर लड्न गएको भन्ने हामी पाउँछौँ, पछि बढेर 800 पुग्यो भन्छौँ होइन। त्यही अङ्ग्रेजसँग लड्दाखेरि पनि 700को आसपासमा हाम्रा लडाकु थिए, 2500 4000को आसपासमा उसका लडाकु थियो भने हामी पढ्छौँ। भनेपछि त जनसङ्ख्या पनि के थियो भन्दा एकदमै थोरै जनसङ्ख्या थियो र उपत्यका अहिले देखेको जस्तो उपत्यका होइन, सीमित ठाउँमा बस्ती थियो, बाँकी सबै तपाईँको चाहिँ जङ्गल अवस्था थियो अथवा चाहिँ तपाईँको नर्कटको झाडी थियो होला। दिउँसै मान्छे हिँड्न डराउने ठाउँ थियो 15-20 वर्ष अगाडि। आज सुगम मानिएको काठमाडौँको कतिपय ठाउँमा मान्छे एक्लै हिँड्न डराउँथे। 40-50 वर्ष अगाडि यही गोपीकृष्ण वरिपरिको क्षेत्र डरलाग्दो क्षेत्र मानिन्थ्यो 40 वर्ष अगाडि।
हजुर हजुर।
50 वर्ष अगाडि यही अनामनगर तपाईँको चाहिँ मान्छे हिँड्दाखेरि दिउँसै स्याल कराउँथ्यो भन्छन्। 60 वर्ष अगाडि तपाईँको बुढा नीलकण्ठ क्षेत्रमा खेती किसानी गर्थे मान्छेले, त्यो क्षेत्रमा चाहिँ नि पुरै दलदल थियो भनेर सुनाउँछ त्यहाँको मान्छेले। भनेपछि आज हामीले देखेको जस्तो काठमाडौँ चाहिँ पृथ्वीनारायण शाहको बेलाको काठमाडौँ होइन, सीमित बस्ती, सानो जनसङ्ख्या भएको काठमाडौँ भएको हुनाले त्यो 18 धार्नी 17 धार्नी भन्ने चाहिँ एकदमै चाहिँ अफवाह फैलाएको कुरो हेर्नुहोस्। र अर्को कुरा मैले तपाईँलाई भन्न चाहन्छु, पृथ्वीनारायण शाहले त केही सैनिकहरूको नाक काटे, जीवन दान दिएका हुन्, तर तपाईँले इतिहास कोट्याउनु भयो भने धेरै त्यस्ता घटनाहरू घटेका छन् जहाँनिर नरसंहार भएको छ क्या। राज्य जितेपछि नरसंहारै गरिएको छ।
हजुर हजुर।
जस्तो मराठा र मुगलको चाहिँ नि युद्ध भयो पानीपतमा, मराठाहरू त्यो युद्धमा हारे। हेर्नुहोस् है, मराठा त्यो युद्धमा हारेपछि अफगानी दुर्रानी साम्राज्यका चाहिँ सेनाले भेटे जतिका चाहिँ मराठाहरूलाई मार भनेर चाहिँ भन्दा 1.5 लाखभन्दा बढी मराठा मारिए। उनका श्रीमती र बालबच्चाहरूलाई दासी बनाए, यौन दासी र दासी बनाएर, दास दासी बनाएर लगियो भन्ने कहानी हामी पाउँछौँ। त काठमाडौँमा त्यो होइन।
हजुर हजुर।
र अर्को कुरा, पृथ्वीनारायण शाहले चाहिँ थर समातेर सजाय दिए भन्ने कुरा पनि फेरि सर्वथा गलत कुरो। किन भन्दाखेरि इतिहासमा एउटा त्यस्तो घटना पनि घटेको छ जहाँनिर पृथ्वीनारायण शाहको आदेशमा 5 जना ब्राह्मणहरूलाई चाहिँ नि मृत्युदण्ड दिइएको छ। हिन्दू राजाहरूको इतिहासमा पृथ्वीनारायण शाहलाई त्यो दुर्लभ राजाको रूपमा देख्छु क्या, जसले ब्राह्मणको हत्यालाई पनि खेप्न तयार भए। नत्र सितिमिति चलन के थियो भन्दाखेरि ब्राह्मणहरू राज्य षड्यन्त्रमा अथवा राजद्रोहमा सक्रिय भएको पाइएमा चार पाटा मुडेर हातमा सुँगुरको पाठो थमाइदिएर थर खसालेर देश निकाला गर्ने चलन हुन्थ्यो।
हजुर हजुर।
तर पृथ्वीनारायण शाहले के गरे त भन्दाखेरि राजा विरुद्ध, राजकुमार विरुद्धको षड्यन्त्रमा सक्रिय भएको प्रमाणित हुन आएपछि चाहिँ 5 जना ब्राह्मणहरूलाई चाहिँ ल यिनलाई चाहिँ मृत्युदण्ड देऊ भनेर आदेश दिएर मार्न लगाए।
हजुर हजुर।
त यो इतिहास कसैले सम्झिन चाहँदैन। त मैले भन्न खोजेको कुरो के हो भन्दा पृथ्वीनारायण शाहका शत्रु त्यो बेलामा पनि ती पात्र मात्रै थिए जो उनले निर्माण गरेको राज्य विरुद्ध खडा हुने प्रयासमा थिए। त्यो स्वाभाविक हो, त्यो जसले पनि गर्छ। तर जसले सहर्ष उनलाई स्वीकार्यो त्यसका लागि उनले चाहिँ नि कुनै पनि प्रकारको शत्रु भाव राखेर दुर्व्यवहार गरेको चाहिँ इतिहासमा पाइँदैन।
पृथ्वीनारायण शाह भने त आजभन्दा 300 वर्ष अगाडिका एउटा पात्र हुन्। जसरी उनले नेपाल एकीकरण गरेर पृथ्वीनारायण शाहको विषयमा जसरी खलनायकको रूपमा उसलाई प्रस्तुत हिजो आज गरिएको त्यस्तो देखिन्छ। वास्तवमा एउटा प्रश्न त आउँला, पृथ्वीनारायण शाहमाथि उनको विरुद्धमा लेख्न, उनको विरुद्धमा एउटा भाष्य निर्माण गर्न युरोपियन युनियनले अथवा पश्चिमाहरूले किन त्यति धेरै लगानी गर्यो होला? पृथ्वीनारायण शाहसँग त्यस्तो व्यक्तिगत दुश्मनी के थियो होला अङ्ग्रेजहरूको?
अङ्ग्रेजहरूको दुश्मनीको एउटै मात्र कारण के हो त भन्दा पृथ्वीनारायण शाहले र गोर्खालीहरूले युरोपियन साम्राज्यवादी शक्तिहरू जुन थियो त्यो बेला त सारा संसारमा साम्राज्यवाद फैलाएकै युरोपका देशहरूले हो नि त। ती शक्तिहरूको चाहना थियो विश्वभरि उनीहरूको झन्डा फहराउने र धार्मिक हिसाबले सारा संसारलाई इसाई बनाउने, त्यो मिसन अन्तर्गत नै यिनीहरू हिँडेका हुन्। हेर्नुहोस्, जस्तो बेलायती उपनिवेश राजनीतिक अनुहार हो, तर त्यो उपनिवेश अङ्ग्रेजको उपनिवेश सँगसँगै आएको फेरि मिसनरी कार्य चाहिँ धार्मिक अनुहार हो क्या। हामी जहिले पनि नेपालीहरूले के गर्छन् भन्दा बेलायती साम्राज्यवादी अनुहार, अङ्ग्रेजको चाहिँ नि राजनीतिलाई मात्र हेर्छौँ, अङ्ग्रेजको पछाडि पछाडि आइरहेको इसाई मिसनलाई हामी हेर्दैनौँ। गोर्खालीले त यो दुइटैलाई रोकेका हुन्।
र यसको नायक को हो त भन्दा यसको नायक पृथ्वीनारायण शाह हो। एउटा पृथ्वीनारायण शाहको भनाइ छ, यो कसैले पनि त्यति धेरै बहस पनि गर्दैनन्, विश्लेषण पनि गर्दैनन्, त्यही भएर म आफैले पनि यो कुरालाई उठाउन थालेँ। गङ्गाजीको साथ लाग्ने बाँकी छ भन्नुभयो उहाँले। गङ्गाजीको साथ लाग्ने बाँकी छ भन्नुको तात्पर्य के हो त भन्दा गङ्गाजीसम्म सिमाना पुर्याउन बाँकी छ भन्नुभयो हो नि त।
ए
त्यसको अर्थ के हो त भन्दा मर्ने बेलामा उहाँले आफ्ना चाहिँ सन्ततिको लागि एउटा सन्देश छोड्नु भयो कि मेरो योजना चाहिँ गङ्गा नदीसम्म गोर्खा साम्राज्य पुर्याउनु हो, कालगतिले मैले सकिनँ, तिमीहरूले पुर्याऊ है भनेर सन्देश छोड्या हो नि त। र पछि तपाईँ हेर्नुहुन्छ भने ठ्याक्कै त्यही भएको छ। गोर्खालीहरू भीमसेन थापाको पालामा त गङ्गा पनि कटेर पारी सतलज काँगडासम्म पुगेका छन्।
हजुर हजुर।
अनि यो के भइदियो त भन्दा यसले के गरिदियो त भन्दाखेरि यसले तपाईँको एउटा सम्भावना त्यहाँनिर बलियो भएर देखा परेको थियो, तर सिखहरूले धोका दिए क्या। त्यहाँ पन्जाब पनि थियो नि त, एउटा साम्राज्यको रूपमा त पन्जाब पनि बसेको थियो, सिखहरू थिए त्यहाँनिर। मराठाहरू पानीपतको युद्धपछि कमजोर भए, मराठाले पनि मराठा हिन्दू साम्राज्य खडा गर्दै हिँडिरहेको अवस्था थियो। पन्जाबीहरू पनि एउटा बलियो सिख साम्राज्यको रूपमा स्थापित थिए। त्यही सेरोफेरोमा पृथ्वीनारायण शाहले पनि गोर्खा साम्राज्यको चाहिँ सपना देखिसकेको अवस्था थियो। तर कालान्तरमा के भयो त भन्नुहुन्छ भने पृथ्वीनारायण शाह पनि के निचोडमा पुगे त भन्दाखेरि जस्तो भारतमा मुगल र अङ्ग्रेजले त्यहाँ बसेका हिन्दू, बुद्धिस्ट, जैन, विशेष गरेर हिन्दू, बुद्धिस्ट र जैनमाथि मुगलले र अङ्ग्रेजले ठुलो अत्याचार गरेका थियो क्या। जस्तो मुगलले त धार्मिक कर माग्थे अनि अङ्ग्रेजहरूले मिसनरी कार्य चलाएर यिनीहरूलाई कन्भर्ट गर्नुपर्छ भन्थे। मिसनरीहरूले धेरै ठाउँमा तपाईँको चाहिँ हिन्दू, बुद्धिस्ट, जैनमाथि अत्याचार गरेका थिए। मैले गोवाको अघि उदाहरण दिएँ। त यी सबै कुराहरू पृथ्वीनारायण शाहको समय र पृथ्वीनारायण शाहको समय पछाडि यी घटनाहरू घटेका छन्। तर मैले भन्न खोजेको कुरा के हो त भन्दा भारतमा एक त गौ हत्या देखे पृथ्वीनारायण शाहले, दोस्रो ब्राह्मणको चाहिँ नि इज्जत राखेको देखेनन्, शास्त्रको अपमान भए देखे, देवी देवताको पनि अपमान भइराखेको देखे, साधु सन्तको पनि अपमान भइराखेको देखे, आफूलाई हिन्दू, बुद्धिस्ट, जैन भन्नेहरूको पनि त्यहाँ दयनीय अवस्था देखे। त्यो हुँदाखेरि उनलाई स्वतः के पर्यो त भन्दाखेरि एउटा बलियो चाहिँ नि मैले चाहिँ नि गोर्खा हिन्दू साम्राज्य गठन गरिनँ भने यहाँ त यिन त बिच धर्मको त बिचल्ली हुने भयो, आस्थाको त बिचल्ली हुने भयो, देवी देवताको त चाहिँ ठाडै अपमान हुने भयो भन्ने पनि उनलाई पर्यो कि भन्ने मेरो चाहिँ विश्लेषण छ क्या।
हजुर हजुर।
त्यो कारणले गर्दा उनले एउटा चाहिँ बलियो गोर्खा हिन्दू साम्राज्य गठन गर्न खोजेका थिए, जसको सिमाना उनले गङ्गा नदीलाई बनाउन खोजे। गङ्गा नै किन त भन्दाखेरि किनभने गङ्गा त्यो क्षेत्र हो जहाँनिर हिन्दूहरूका ठुला ठुला तीर्थ पर्छन्। खास गरी हाम्रो यो बेल्टका मान्छेहरूका लागि ठुला ठुला तीर्थ त्यहीँ छन्। प्रयाग त्यहीँ छ, रुद्र प्रयाग त्यहीँ छ, बनारस त्यहीँ छ, होइन, लगायतका क्षेत्र त्यहीँ पर्छन्। हेर्नुहोस्, अलकनन्दा त्यहीँ पर्छ, गङ्गोत्री त्यसैमा पर्यो भन्दाखेरि कमसेकम पनि त्यो क्षेत्र हाम्रो हुनुपर्छ भन्ने पृथ्वीनारायण शाहको सोच देखिन्छ क्या त्यहाँनिर।
हजुर हजुर।
अनि त्यसै अन्तर्गत उनले गर्न खोजे। गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि भीमसेन थापाको पालामा चाहिँ यो प्रयास भएको छ कि मराठा, सिख र गोर्खाली मिलौँ र दक्षिण एसियाको भूभागबाटै यो लखेटौँ अङ्ग्रेजलाई भनेर भीमसेन थापाको पालामा त्यो प्रयास गर्ने कोसिस भएको छ।
हजुर हजुर।
सुगौली सन्धि अगाडि अमरसिंह थापाले त पन्जाबको राजा रणजित सिंहलाई त बकाइदा प्रस्तावै राखेको, सिख र गोर्खाली मिलौँ, किन काँगडामा यिनीहरूको चाहिँ नेपाली गोर्खालीको र सिखहरूको काँगडामा जम्का भेट भयो क्या, मुठभेडको अवस्था सिर्जना भयो, मुठभेडको अवस्था थियो।
हजुर। मुठभेडको अवस्था आयो।
मुठभेडको अवस्था हुँदाखेरि अमरसिंह थापाले नेपाल पक्षबाट रणजित सिंहलाई राखेको एउटा प्रस्ताव के हो त भन्दाखेरि हामी मिलौँ र अङ्ग्रेजका विरुद्ध लडौँ भने, तर रणजित सिंहले मानेन। अनि त्यसपछि तपाईँको चाहिँ नि मराठाहरूसँग पनि गोर्खालीहरू सम्पर्कमा थिए। अनि सुगौली सन्धिपछि एउटा सम्भावना मराठा त बाँकी नै थियो नि त, सिखले धोका दिए पनि, सिखले नमाने पनि मराठा त थिए।
हजुर हजुर।
मराठाहरूलाई चाहिँ नि मिलाउन त हामी मराठा र हामी मिलाउन त भनेर मराठाहरूका नेपालबाट चाहिँ नि एउटा दूत पठाइयो, एकदम गोप्य ढङ्गले दूतलाई पठाइएको छ। उसले गएर त्यहाँ दरबारमा हालत हेर्छ त त्यहाँ त सबै अङ्ग्रेजका जासुसै जासुस देख्छ कि।
हजुर हजुर।
मराठाहरूको राज्यमा दरबार त यति कमजोर भइसकेको रहेछ कि पुरै त्यो अङ्ग्रेजले चलाइरहेको रहेछ कि। हेर्दा मात्रै मराठा भाइ भारदार, पछि त्यही तपाईँको चाहिँ नि गोर्खा दरबारमा पनि अङ्ग्रेजले त त्यसरी नै खेल्यो होइन। अनि त्यो देखेपछि उसले यहाँ नेपाल फर्केर के भन्छ त भन्दा ओहो त्यहाँ त बर्बाद रहेछ, त्यहाँ त हेर्न मात्रै मराठा साम्राज्य, भित्रभित्र सबै अङ्ग्रेजले खेलिरहेछ भन्ने उसले यहाँ तपाईँको चाहिँ नि दूतले चाहिँ यहाँ सूचना त्यस्तो लिएर आएपछि नेपाल पनि निराश भयो।
सन्धिले हामीलाई पनि खुम्च्याएको थियो। पछि अब भीमसेन थापालाई नै अब तपाईँ मार्ने षड्यन्त्र भयो। अनि सुगौली सन्धि पछाडि अङ्ग्रेजका चाहिँ नि दूतहरू आवासीय रूपले यहीँ बस्न थालेपछि त यहाँ पनि दरबारमा खेले।
हजुर हजुर।
कालान्तरमा के भयो त भन्दाखेरि सिखको साम्राज्य पनि विश्वको नक्साबाट हरायो, मराठाको साम्राज्य पनि विश्वको नक्साबाट हरायो। जङ्गबहादुरले बेलायतीहरूसँग दोस्ती गरेरै भए पनि नेपाल भूभागलाई चाहिँ स्वतन्त्र ढङ्गले विश्व नक्सामा अस्तित्वमा राखे, हैन। अब उनीहरूलाई रिसिबी के हो त भन्दा रिसिबी यही हो कि अब एक त गोर्खालीहरूले हाम्रा विरुद्ध षड्यन्त्र गरे भन्ने रिस हो, अर्को चाहिँ के हो त भन्दा गोर्खालीकै कारणले इसाई मिसनले तिब्बत छुन पाएन, मिसन सफल भएन, ढिलो भयो, झन्डै झन्डै तपाईँको 2007 सालसम्म रोकिनुपर्ने स्थिति आयो नि त, यिनलाई त छिर्नै दिएन।
मिसन सफल भएन।
राणाले पनि यिनलाई त कहाँ छिर्न दिएर नेपालमा। त्यो त एउटा कूटनीतिक सम्बन्ध नबिग्रियोस् भन्नलाई दुई चारजना दूतलाई बस्न दिया हो, मिसनरीलाई त पाइलै टेक्न दिया होइन नि त।
हजुर हजुर।
भनेपछि के छ त भन्दाखेरि धार्मिक र राजनीतिक कारण मुख्य गरी यो चाहिँ नि पृथ्वीनारायण शाहलाई बदनाम गर्ने अथवा गोर्खालीहरूलाई बदनाम गर्ने अथवा यो जुन राज्य संरचना निर्माण भयो यो राज्य संरचना चाहिँ हाम्रो विपक्षमा छ, हाम्रो चाहिँ नि अधिकार यहाँ छैन, हाम्रो शासन लुटियो भनेर जुन एउटा वर्गलाई सिकाइएको छ, यसको आन्तरिक के हो त भन्दाखेरि त्यो मिसन जुन मिसनले राजनीतिक रूपले र धार्मिक सांस्कृतिक रूपले नेपाललाई केन्द्र बनाएर तिब्बतमाथि प्रहार गर्न खोजेको थियो र त्यहाँबाट त सायद अझ विस्तार गर्ने उनीहरूको रणनीति थियो। पृथ्वीनारायण शाहको कारणले सम्भव भइदिएन।
पृथ्वीनारायण शाह बाधक बने उनीहरूको लागि।
बाधक नि ठुलो बाधक बने नि, विश्वभरि अङ्ग्रेज बेलायती साम्राज्य अथवा युरोपियन साम्राज्यको झन्डा गाड्ने जुन उनीहरूको सपना थियो, पृथ्वीनारायण शाह एउटै पात्र त हो नि जसले त्यसलाई असफल बनायो। अनि त्यसो भएपछि त्यो त सानो शत्रु होइन नि त त्यो त।
यी हाम्रो छिमेकी राष्ट्र इन्डियालाई उसले चाहिँ उपनिवेश बनाएर शासन गर्यो।
इन्डिया त मैले भने नि अब मराठा हेर्नुहोस् है, सैन्य रूपले एकदमै बलियो थियो तर खर्लप्पै खाइदियो अङ्ग्रेजले।
हजुर।
पन्जाब त्यत्रो पावरफुल स्टेट थियो, भयङ्कर ठुलो शक्ति हो नि पन्जाब पनि, अङ्ग्रेजले खर्लप्पै खाइदियो। राजस्थान मुगलहरूले खाइदिया हो।
अब त्यसको रहस्यको पछाडि अलिकति दैविक शक्तिको विषयमा जानकारहरू कुराकानी गर्छन्। अब पृथ्वीनारायण शाहको एकीकरणको सन्दर्भमा मेरो विश्वस्त स्रोत र अध्ययनले चाहिँ के भनिरहेको छ भने खास गरी पृथ्वीनारायण शाहले एकीकरण गर्नुको कारण त्यति बेला नेपाल 22 र 24 राज्यमा विभाजित थियो। त्यति बेलाको अवस्था के थियो भने यहाँका राज्यहरू आफै आफै एक आपसमा लडेर सिद्धिने अवस्थामा थिए।
हो हो
अब त्यसरी एक आपसमा लड्दाखेरि त अङ्ग्रेजलाई यहाँ चाहिँ युद्ध गर्न सजिलो हुने भयो, नेपाल कब्जा गर्न सजिलो हुने भयो। त्यस कारणले गुरु गोरखनाथको आशीर्वादले उहाँको चाहिँ कृपाद्वारा पृथ्वीनारायण शाहले दैविक रूपमै त्यो नेपालको एकीकरण गरेका थिए। मेरो स्रोतले त्यो भन्छ। गुरु गोरखनाथको सन्दर्भमा हजुरको स्रोतले के भन्छ, अध्ययनले के भन्यो?
हो, यो त अब नेपालको त किन पृथ्वीनारायण शाहलाई त देवताहरूको आशीर्वादै हो हैन, देवताको आशीर्वादले नै गरेका हुन् र धेरै ठाउँमा उनलाई चाहिँ यो एकीकरणको कार्यमा धेरै ठाउँमा तान्त्रिकहरूले पनि ठुलो सहयोग गरेका थिए भन्ने कुरो छ। अझ धेरै कुरा कोट्याउन बाँकी छ, हेर्नुहोस् है, धेरै कुरा कोट्याएर ल्याउन सकिएको छैन। तर मैले पनि जोड दिन खोजेको कुरो त्यहीँनिर हो क्या, पृथ्वीनारायण शाह नै विश्वको राजनीतिमा त्यो पात्र हो जसले बेलायती साम्राज्यलाई पनि एउटा सिमानामा बाँधिन बाध्य बनाइदियो र युरोपियनहरूको जुन चाहना थियो, खास गरी त्यो बेला नै बेल्जियम साम्राज्य छ, अस्ट्रिया साम्राज्यको रूपमा आएको छ, त्यहाँदेखि रसिया पनि एउटा साम्राज्यको रूपमा उदय भइरहेको अवस्था थियो, बेलायतले त विश्व खाइरहेको अवस्थाहरू थियो होइन, धेरै पोर्चुगलले एउटा चाहिँ नि साम्राज्यको रूपमा उदाएको अवस्थाहरू थियो भन्दाखेरि त यो सबै साम्राज्यहरूको पछाडि फेरि चाहिँ इसाई मिसन उभिएको थियो क्या। युरोपबाट विश्वभरि जति पनि साम्राज्य खडा भयो त्यो सबैको धार्मिक आस्था र आधार के थियो त भन्दा बाइबल थियो। त्यसलाई पनि कसले रोक्यो त भन्दा पृथ्वीनारायण शाहले रोक्यो। हेर्नुहोस्, अब नेपालको 22-24 को त कुरो गर्ने हो भने त यिन त कस्ता भन्दाखेरि कमजोर राज्यले बलियो राज्यलाई प्रति वर्ष 1,20,000 रुपियाँ बुझाएर अथवा 20 लाख रुपियाँ बुझाएर टिकिरहेका राज्यहरू हुन्। के का यहाँ मेलमिलाप थियो र भने यो वाहियात कुराहरू के मेलमिलाप थियो भन्ने, किन मेलमिलाप थियो भन्दैछन् आजका दिनमा भन्दा, किन भन्दाखेरि पृथ्वीनारायण शाहले एकीकरण गरे। त मेरो भनाइ के हो भन्दा पृथ्वीनारायण शाहसँग रिस गर्नुभन्दा त मुस्ताङमा त शेर्पाको राजा पनि थियो नि त, त्यसले एकीकरण गरिदिया भए हुन्थ्यो, अथवा सेनहरूले गरिदिया भए हुन्थ्यो, अथवा मल्लहरूले नै गरिदिया भए हुन्थ्यो।
अथवा हाम्रै कर्णाली, सुदूरपश्चिम कर्णालीतिर त्यहाँ पनि त शाह राजाहरू थिए, चन्द राजाहरू थिए, तिनले गरिदिया भए हुन्थ्यो त। अनि तिनले किन नगरिदिया क्या, तिनले किन त्यो सपना नदेखिदिया? पृथ्वीनारायण शाह एउटा गरिब गोर्खामा जन्मेको 20 वर्ष ठिटोले विशाल साम्राज्यको सपना देख्न हुने, अनि आर्थिक रूपले, सैन्य रूपले, उत्पादनका दृष्टिकोणले, सम्बन्ध विस्तारका दृष्टिकोणले, राजनीतिक अनुभवको दृष्टिकोणले, सबै दृष्टिकोणले बलिया भएर बसेकाहरूले चाहिँ एउटा विशाल साम्राज्यको सपना नदेखिदिने भन्दाखेरि त
हजुर,
यहाँ त समस्या के भइदियो त भन्दाखेरि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु समस्या भइदियो क्या। यही काम शेर्पाको राजाले गर्दा भए त शेर्पाहरू त हाई हाई गर्थ्यो होला नि, गर्थेन थियो, गर्दैन थियो होला।
जातीय दृष्टिकोणले विदेशी मिसनले मलजल गर्दै त्यसमा।
त्यो हो मैले त्यही भने, त्यो चिज कसले सिकायो त?
हजुर,
त्यो जातीय दृष्टिकोणबाट प्रत्येक चिज हेर्न कसले सिकायो त भन्दाखेरि युरोपियन मिसनले सिकायो। र मैले भने नि उसको लागि त सबैभन्दा ठुलो घाँडो नै कोही भयो त भन्दाखेरि पृथ्वीनारायण शाह घाँडो भइदियो।
अङ्ग्रेजहरूको मिसन अथवा उनीहरूको चाहिने दृष्टिकोण निकै लामो समयसम्म त्यति बेलाको पात्र अहिलेसम्म रिस लिएर बसे उनीहरूले।
एकदम एकदम हो। काठमाडौँभित्र उनीहरूको मिसन नै यस्तो व्यवस्थित ढङ्गले चल्यो कि जस्तो लक्ष्मी नरसिंह मल्लको पालामा पहिलोचोटि दुईजना इसाई पादरीहरू नेपाल आएको भन्ने कहानी पाइन्छ होइन।
हजुर हजुर।
उनीहरूले तत्कालीन राजालाई यस्तो मजाले फकाए, सिद्धि नरसिंह मल्ल के अरे म नाममा अलिक कन्फ्युज भयो, यस्तो मजाले फकाए कि ताम्रपत्र नै लेखेर दियो कि तिमी मेरो राज्यमा आफ्नो धर्मको प्रचार गर भने। हेर्नुहोस्, त्यो त यहाँको जनता परम्परागत धर्म संस्कृतिमा यसरी बाँधिएको थियो कि राजाले अनुमति दिँदा दिँदै पनि उनीहरू सफल भएनन्। प्रताप मल्ललाई दूरबीन दिएर यिनीहरूले धर्म परिवर्तनको अधिकार मागेका होइनन् त। प्रताप मल्ल दूरबीन पाएर मक्ख, अनि इसाई मिसन चाहिँ गाउँघरमा गएर बाइबलको प्रचार गर्दैछ। त्यो बेला पनि जनता नै धर्म संस्कृतिमा बाँधिएको कारणले इसाई मिसन असफल भयो नि। तर जयप्रकाश मल्ल र उनको समकक्षी चाहिँ अन्य दुईटा राज्यका मल्ल शासनहरू हुँदाखेरि त के भयो भन्नुहुन्छ भन्दाखेरि जनताको एउटा सङ्ख्यालाई त उनीहरूले प्रभावित गरिसकेका थिए, 65-70 जना त क्रिस्चियन बनिसकेका थिए भन्छौँ हामी होइन। भन्दाखेरि यो सबै चिजको चाहिँ जरो उखेलेर फाल्ने को भयो त भन्नुहुन्छ भने चाहिँ पृथ्वीनारायण शाह आए, उनले त जरै समेत उखेलेर फाल्दै नि त। 2007 सालसम्म त यहाँ इसाई मिसनको नाममा त चरोमुसो पनि टिक्न पाएन। 7 सालमा बहुदल आएपछि न तपाईँको चाहिँ नेपालको सिमानामा बसिरहेका इसाई मिसनरीहरू नेपाल छिरेका हुन्। त्योभन्दा अगाडि त 7 साल अगाडि पृथ्वीनारायण शाहले उपत्यका जितेपछि त नेपालमा इसाई मिसन पूर्ण रूपले बन्द भइसक्यो। मल्लकालको बेलामा पनि उनीहरू यति व्यवस्थित ढङ्गले आएका थिए कि राजाहरूलाई प्रभावमा नपारिकन, राजाहरूलाई खुसी नपारिकन हाम्रो मिसन सफल हुँदैन भन्ने उनीहरूले बुझेका थिए। तर मल्ल राजाहरूले उनीहरूको रणनीति बुझ्न सकेका अवस्था थिएन क्या। उनीहरूले त व्यवस्थित ढङ्गले काम गरेका हुन् नि। यहाँ त अफिस राखेर यहाँ उनीहरूले चाहिँ नि एकदमै तपाईँ सामग्रीहरू आफूलाई चाहिने मेटेरियल्सहरू थुपारेर कहाँबाट काम गर्ने भनेर बकाइदा नक्सा तयार पारेर उनीहरूले त त्यो काम सुरु गरेका थिए। तर मैले भन्न खोजेको कुरो के भन्दा एकातिर पृथ्वीनारायण शाहले चाहिँ उपत्यका जित्दै उनीहरूको चाहिँ सारा योजना सारा व्यवस्थापन ध्वस्त भयो। अर्कोतिर जनता आफै पनि धर्म संस्कृतिमा यसरी बाँधिएर बसेको थियो कि उसलाई त्यो मिसनरीहरूको धर्म संस्कृतिसँग चासो नै रहेन कि मिसनरीले जति बाइबल पढाउन खोज्यो जनताले पढ्न खोजेका थिएन, त्यो कारणले पनि असफल भयो। तर त्यसैको निरन्तरता हो क्या यो। उनीहरू कुनै पनि काम एकदम व्यवस्थित ढङ्गले गर्छन्, एकदमै योजनाबद्ध ढङ्गले गर्छन् र उनीहरूलाई आजको आजै परिणाम चाहिएको छैन,
युद्धमा उनीहरू सफल भएनन्। अब एउटा चाहिँ आधुनिक औपनिवेशिक बनाउने तरिका त्यो चाहिँ निरन्तर उनीहरूले अपनाए।
निरन्तर चल्छ। र यो यसको के छ भन्नुहुन्छ भने नेपालमा इसाई मिसनलाई कसरी सफल बनाउने भन्ने विषयमा चाहिँ नि पूर्वोत्तर भारतमा उनीहरूले जुन क्रियाकलाप गरे त्यसैको फोटोकपी नेपालमा लादेका हुन्। यिनीहरूले एउटा कुरा के बुझे त भन्दाखेरि लामो समय विश्वमा साम्राज्य स्थापित गरिसकेपछि र ती साम्राज्यहरूमा विद्रोह पैदा भइसकेर साम्राज्य अन्त्य हुँदै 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 गएपछि यिनीहरूले एउटा कुरा के बुझिसकेका थिए भन्दाखेरि बन्दुकले लादेको साम्राज्यको चाहिँ नि निश्चित आयु हुन्छ, एउटा समयमा पुगेपछि त्यो विद्रोहमा परिणत हुन्छ र त्यो बन्दुकको युग अन्त्य हुन्छ।
हजुर हजुर।
तर चेतनामा यदि तपाईँले चेतनामा चाहिँ साम्राज्यवाद लाद्नुभयो अथवा चेतना मार्फत गुलामी लाद्नुभयो भने त्यो पुस्ता दर पुस्ता चाहिँ त्यो टिक्छ क्या। त शरीरलाई गुलाम बनाउनु भनेको एउटा समयसम्मको लागि मात्रै हो, त्यसको एउटा सीमा हुन्छ, आयु हुन्छ।
हजुर हजुर
चेतनालाई गुलाम बनाउने हो भने त्यसको सीमा पनि हुँदैन, आयु पनि हुँदैन, त्यो पुस्ता दर पुस्ता त्यो तन्केर जान्छ भन्ने कुरा यिनीहरूले बुझे। त्यो बुझेकै कारणले यिनीहरूले के गरे त भन्दा इसाई मिसनलाई अगाडि सारे। र इसाई मिसन भनेको शरीरलाई गुलाम बनाउने होइन, चेतनालाई गुलाम बनाउने हो। र त्यो चेतना गुलाम भएका मान्छे कस्ता हुन्छन् भनेर फिलिपिन्सलाई हामीले हेरे पुग्छ क्या, युगान्डालाई हामीले हेरे पुग्छ, धेरै टाढा अरू थुप्रो देश हेर्नै पर्दैन।
हजुर हजुर। अब यो देशको अहिलेको अवस्थालाई मध्यनजर गरेर अधिकांश मानिसहरूले जसले राष्ट्रलाई बुझेका छन् ती मानिसहरूले चाहिँ अहिले पृथ्वीनारायण शाहको दिव्य उपदेशको विषयमा चर्चा गर्न थालेका छन्। अहिलेको परिस्थितिमा वास्तवमा राष्ट्र निर्माणको सन्दर्भमा पृथ्वीनारायण शाहको दिव्य उपदेश हामीले त्यसलाई सदुपयोग गर्ने हो भने, त्यसलाई प्रयोग गर्ने हो भने असाध्यै त्यो राष्ट्रको हितमा रहेको छ भनेर भन्छन् उनीहरू।
एकदम एकदम एकदम।
तपाईँको यो लामो अध्ययन बुझाइ र जुन पुस्तक लेख्न तपाईँ प्रेरित हुनुभयो, पृथ्वीनारायण शाहको दिव्य उपदेश आजको सन्दर्भमा किन आवश्यक छ, कति आवश्यक छ?
म एउटा उहाँकै भनाइलाई सापट्टि लिन्छु। उहाँले के भन्नुभयो त भन्दा सबैले आफ्नो आफ्नो कुल धर्म मान्नु भन्नुभयो एउटा। अर्को उहाँले के भन्नुभयो त भन्दाखेरि तिमीहरूलाई नाच हेर्नै मन छ, नाचगान गर्ने रमाइलो गर्ने नै मन छ भने त्यो बाहिरियालाई ल्याएर नाचगान नगर्नु, बाहिरियालाई ल्याएर मनोरञ्जन नगर्नु, काठमाडौँभित्रकै शास्त्र बमोजिमको नेवारको नाच हेर्नु। त्यसो गरेपछि देशको भेद पनि बाहिर जाँदैन र देशको पैसा पनि देशमै रहन्छ, आफ्नैलाई दिए सरह हुन्छ भनेर उनले भने। यसको निचोड के हो भन्दाखेरि तपाईँको मौलिक धर्म संस्कृतिले, तपाईँको मौलिक नाचगानले अथवा भनौँ गीत सङ्गीतले, समग्र रूपमा संस्कृति भनौँ, तपाईँको मौलिक संस्कृतिले एकातिर राष्ट्रिय सुरक्षालाई निर्माण गर्छ, यहाँभित्रका मुख्य मुख्य सूचनाहरू, गोप्य गोप्य सूचनाहरू कसैले लिएर जान सक्दैन। किन बाहिरकालाई बोलाउने भने त के हो भन्दाखेरि सङ्गीतकारको रूपमा एउटा जासुस आइदिया पनि हुनसक्छ, गीतकारको रूपमा एउटा जासुस आइदिया पनि हुनसक्छ, साधु सन्तको भेषमा जासुस आइदिया पनि हुनसक्छ, हैन।
हजुर हजुर
जासुसीका त अनेक छन् नि त उपायहरू। भन्दाखेरि पृथ्वीनारायण शाहको चाहिँ नि चासो र चिन्ता के थियो त भन्दाखेरि त्यस कारणले गर्दा धर्म अथवा संस्कृतिको नाममा जथाभावी कसैलाई पनि आउन नदिनु, जासुसहरू हुन सक्छन् भन्ने कुरा, र मनोरञ्जन गर्ने नै चाहना हो भनेपछि तिमीहरूले चाहिँ यहीँभित्रका स्थानीय नाचहरू हेर्नु, स्थानीय चाहिँ गीत सङ्गीतबाट मनोरञ्जन लिनु भनेर भने।
हजुर हजुर
संस्कृतिलाई, सभ्यतालाई उनले राष्ट्रिय सुरक्षासँग जोडे। सौभाग्यले यो कस्तो चाहिँ संयोग भन्ने तपाईँको पछिल्लोचोटि चीनका राष्ट्रपति सी जिनपिङले पनि के भन्दैछन् त भन्दा चिनिया संस्कृति र चिनिया सभ्यता भन्दैछन्। र सी जिनपिङको पनि अभिव्यक्ति अहिले के छ त भन्नुहुन्छ भने एउटा राष्ट्रलाई बलियो बनाउनुको लागि त्यसको संस्कृति र सभ्यताको ठुलो भूमिका हुन्छ। राष्ट्रिय सुरक्षाको लागि, राष्ट्रियता बलियो बनाउनुको लागि त्यो देशको संस्कृतिले पनि प्रमुख भूमिका खेल्छ भन्ने कुरा सी जिनपिङले पनि बोलिरहेको कुरा छ।
हजुर हजुर।
यही कुरो 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले आफू मर्नुभन्दा अगाडि भनेर गएको कुरा हेर्नुहोस्।
दिव्य उपदेशमा वास्तवमा राष्ट्र सधैँ बलियो बनाउनको लागि के गर्नुपर्छ त, के के आवश्यक पर्छ भनेर उहाँले दिव्य उपदेशमा छोडेर जानुभयो।
हो, एकदम एकदमै यो चाहिँ तपाईँको संस्कृतिको मामिलामा ठ्याक्कै तपाईँ पृथ्वीनारायण शाहले जो कुरा बोल्नु भएको छ, सी जिनपिङले पनि त्यही कुरा बोल्नु भएको छ।
हजुर हजुर। राष्ट्रको जग वास्तवमा केले थामेको हुन्छ?
केले थामेको हुन्छ भन्ने विषय र बलियो बनाएर राख्नको लागि पनि एउटा अस्त्र भनेको तपाईँको धर्म संस्कृति पनि हो।
हजुर हजुर
राष्ट्रलाई सुरक्षित राख्ने एउटा अस्त्र भनेको तपाईँको आफ्नो धर्म संस्कृति पनि हो। यो कुरा पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि बुझेरै बोलेको कुरा हो यो। त्यस कारणले सबैले आफ्नो आफ्नो कुल धर्म मान्नु भनेको क्या। आफ्नो आफ्नो कुल धर्म मानेपछि त बाहिरी धर्मको त हस्तक्षेप भएन नि त, हैन। आफ्नै संस्कृतिमा रमाउनु भनेपछि त बाहिरी संस्कृतिको हस्तक्षेप हुने भएन, अनि राष्ट्रियता पनि बलियो हुने भयो, देश सुरक्षित रहने भयो, आर्थिक रूपले पनि हामीलाई घाटा नलाग्ने भयो।
हजुर हजुर। आर्थिक रूपमै कुराकानी गर्दाखेरि दिव्य उपदेशमा उहाँले अर्को के पनि भन्नुभएको छ भने प्रजा बलिया भया, प्रजा मोटा भया दरबार बलिया हुन्छ, यो पनि भन्नुभएको थियो उहाँले।
हो, बलियो रहन्छ। राजाका भण्डार भनेका रैतानहरू हुन् भन्नुभएको छ। हेर्नुहोस्, अब भण्डार भनेको के हो त?
हजुर हजुर
हामीले के बुझ्छौँ त? भण्डार माने भगारी बुझ्छौँ नि त हामीले त, होइन? भगारी त खाली कहिले हुँदैन।
हजुर।
धान फल्यो धान राख्ने हो, मकै फल्यो मकै राख्ने हो।
राजाको भण्डार भनेको प्रजा हुन् भनेर के भन्न खोज्नु भएको थियो त उहाँले भन्दाखेरि जनता जति आर्थिक रूपले बलियो हुँदै जान्छ राजाको भण्डार पनि त्यति नै भरिँदै जान्छ भने हो क्या। भन्न खोजेको कुरो जति तपाईँ आफ्नो जनतालाई चाहिँ आर्थिक रूपले समृद्ध बनाउँदै लानुहुन्छ राज्य आर्थिक रूपले त्यति बलियो हुँदै जाने हो, राज्य कोष त्यति नै बलियो हुँदै जाने हो। त आजको हाम्रो नेपालको नेतृत्वलाई हेऱ्यो भने राजाका भण्डार भनेका रैतान हुन् भन्ने पृथ्वीनारायण शाहको उक्ति कुन सन्दर्भमा प्रयोग भयो त भन्दाखेरि युवा बेच्ने सन्दर्भमा मात्रै प्रयोग भयो क्या। घुस लिने र दिने राजाका शत्रु हुन्, यिनलाई मारे पनि पाप लाग्दैन, पृथ्वीनारायण शाहको भनाइ। आजका हाम्रा शासकहरूले के गर्दैछन् त अथवा यिनीहरूको चरित्र कस्तो देखियो त भन्दाखेरि जो सबैभन्दा ठुलो भ्रष्ट हो उही यहाँ प्रधानमन्त्री खाने व्यक्ति, उही त्यो ठुलो दलको नेताको चाहिँ वरिपरि घुमिराखेको हामी देख्छौँ। ठ्याक्कै उल्टो क्या, उता राजाको शत्रु भन्नुभयो, यता यहाँ चाहिँ शासकको मित्र भइदिरहेछ भ्रष्टाचारीहरू।
हजुर हजुर।
भनेपछि यो अहिलेको चाहिँ अवस्था कस्तो आयो त भन्नुहुन्छ भनेपछि पृथ्वीनारायण शाहको भनाइ एकातिर छ, अहिलेको हामीले गणतन्त्र ल्यायौँ भन्नेहरूको गराइ एकातिर छ,
उनीहरूको त भनाइ गराइ मिल्दैन, प्रष्टै रूपमा देखाएको छौँ।
मिल्दैन। अनि यिनीहरूले नै फेरि यिनीहरू नै क्या होइन, यो व्यवस्थाका हिमायती र यो व्यवस्था हामीले ल्यायौँ भन्नेहरू नै फेरि ती पात्र हुन् जसले कुनै बेला पृथ्वीनारायण शाहको शालिग पनि ढाले र समाजको एउटा वर्गलाई उसको थर देखाएर पृथ्वीनारायण शाह तिम्रो जातीय शत्रु हो पनि भने।
अब एउटा यसमा प्रश्न गर्ने ठाउँ चाहिँ हजुर हजुर।
फेरि
अब यसमा एउटा चाहिँ पृथ्वीनारायण शाहले दिव्य उपदेश मार्फत जुन महत्त्वपूर्ण विषयवस्तु उहाँले छोडेर जानुभयो, उहाँले दिएको सन्देश चाहिँ उहाँकै वंशहरूले कहीँ न कहीँ त्यो लागू गर्न सक्नु भएन, त्यो दिव्य उपदेशको अर्थ बुझ्नु भएन, यो कोणबाट पनि प्रश्न गर्ने ठाउँ चाहिँ छ फेरि, होइन?
जस्तो मैले अघि भीमसेन थापाको कुरा भनेको थिएँ नि, भीमसेन थापाको पालासम्म गोर्खा दरबारको, गोर्खा दरबार नै भन्न रुचाउँछु म, गोर्खा दरबारको प्रधान शत्रु अङ्ग्रेजहरू नै थिए, त्यही कारण लडिरहेका थिए।
हजुर।
त्यही कारण यो अङ्ग्रेजलाई चाहिँ नि दक्षिण एसियाबाट कमसेकम पनि दक्षिण एसियाबाट लखेट्नै पर्छ भनेर भीमसेन थापा स्वयंको पनि प्रयास के थियो भन्दा सिखहरू र मराठाहरूसँग मिलौँ र यसलाई लखेटौँ भन्ने थियो। त्यो सपना पुरा भएन, त्यस कुरामा गोर्खालीले सकेनन्, सिखले पनि साथ दिएन, मराठाले पनि साथ दिएन, एक्लैले सकेन। सत्य कुरा हो नि त यो, हामी खुम्चियौँ हेर्नुहोस् है। पछि बिचमा 30 वर्ष उथलपुथलै भएको छ नि त, भीमसेन थापालाई सिद्ध्याए, त्यसपछि को आयो के आयो, काटमार भयो, अनेक अनेक भयो, अनेक अनेक भयो, अनि जङ्गबहादुरले जहानिया शासन लागू गरे।
आहा।
जङ्गबहादुरको जहानिया शासन आएपछि चाहिँ नेपालको परम्परागत अङ्ग्रेजप्रतिको नीति नै परिवर्तन भयो क्या। अनि जङ्गबहादुरले के गर्यो त भन्दा अब बेलायतीहरू अङ्ग्रेजहरू हाम्रा शत्रु होइनन् मित्र हुन् भन्ने धारमा जङ्गबहादुर गए। उनी किन त्यो धारमा गए होला नि त भन्दाखेरि मेरो बुझाइ चाहिँ के हो भन्दा भीमसेन थापालाई सिखहरूले र मराठाहरूले सहयोग नगरेको त जङ्गबहादुरले पनि देखाएको थिए, त्यो उनले पनि बुझिसकेका थिए कि अङ्ग्रेजसँग अब लडेर जित्न सकिँदैन। अब त के हो भन्दाखेरि हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्ने नेपाली उखान छ, अब त जिउै जोगाउनु पर्ने अवस्था छ भनेर यो चाहिँ सिमाना जोगाउनलाई भए पनि अङ्ग्रेजसँग दोस्ती गर्नुको विकल्प छैन भन्ने उनले त्यो महसुस गरेका हुन् कि जस्तो मलाई चाहिँ लाग्छ हेर्नुहोस् है।
हजुर हजुर।
र पछि उनले के गर्यो त भन्दाखेरि अङ्ग्रेजलाई चाहिँ अब यो सिखहरूसँग जित्न सकेन अङ्ग्रेजले, गोर्खाली नै चाहिएको थियो, सिखहरूलाई जित्न गोर्खाली चाहियो फेरि, र त्यहाँको सैनिक विद्रोह जब दबाउनु पनि गोर्खाली नै चाहियो हो हैन।
आहा।
अरू त्यो गुजरातको पिण्डारीहरूको विद्रोह दबाउनलाई पनि गोर्खाली नै लिएर गयो यिनीहरूले अङ्ग्रेजहरूले। अनि आज भारतीयहरू यही कुरामा चाहिँ असन्तुष्टि पोख्छन् क्या, भारतमा त्यत्रो विद्रोह सल्केको थियो गोर्खालीले गर्दाखेरि हाम्रो चाहिँ नि उपनिवेश, अङ्ग्रेजको उपनिवेशको आयु लम्बियो भन्छन् क्या। तर भीमसेन थापाको पालामा तिमीहरूले के गरे त? तिमीहरूले पनि अङ्ग्रेजको आयु लम्ब्याउने काम आफै गरे होइन त भन्दाखेरि जङ्गबहादुर यो कुरामा सचेत भइसकेका थिए कि भारतीयहरूको पक्ष लियौँ भने नेपाल पनि बाँकी रहँदैन, तर बेलायतीसँग दोस्ती गऱ्यौँ भने नेपाल चाहिँ जोगिन्छ, यति कुरामा चाहिँ उनी सचेत भइसकेका थिए।
हजुर हजुर।
तर जङ्गबहादुरको समयमा आइपुग्दाखेरि पुरानो नीति चाहिँ परिवर्तन भइसकेको अवस्था, पुरै परिवर्तन भइसक्यो। अनि उनीहरूले आफ्नो ढङ्गले ल्याए। आफ्नो ढङ्गले ल्याउँदाखेरि तपाईँले भनेको जस्तो पृथ्वीनारायण शाहको नीति जस्ताको त्यस्तै लागू हुन नसकेको चाहिँ सत्य हो।
हामीले यहाँ अलिकति व्यवस्थित ढङ्गले कम दरबार त भीमसेन थापा अथवा त्योभन्दा अगाडि नै कमजोर भइसकेको थियो।
दरबार कमजोर भइसकेको थियो।
खासमा साँच्चीकै दरबार कहिले कमजोर भयो भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको अन्त्य सँगसँगै, उहाँको मृत्यु सँगसँगै गोर्खा दरबार धेरै मानेमा कमजोर भइसकेको थियो।
ए, त्यति बेलैबाट नै चाहिँ नि?
त्यति बेला किन बहादुर शाह विरुद्ध षड्यन्त्र सुरु भयो हैन? बहादुर शाह विरुद्धको षड्यन्त्र भनेकै गोर्खा दरबारलाई कमजोर बनाउने खेल थियो। तर पछि भीमसेन थापाको समयमा पनि एकातिर किचलो छुट्टै छ, दरबारिया किचलो छुट्टै छ, तैपनि भीमसेन थापाले चाहिँ एउटा अलि सारा अख्तियारी आफूले लिएर अभियान चलाएका हुन् क्या त्यो। जङ्गबहादुरले पनि त्यसपछि त्यही गरे। हेर्नुहोस्, राजा र रानी एकदमै कमजोर मनस्थितिका हुने, जहिले पनि अलिक विद्रोही टाइपको आयो भने मारिदिइहाल्ने, विष खुवाएर मारिदिइहाल्ने, त्यो षड्यन्त्र बेग्लै छन्। तर पर्दा अगाडि देखिएका अनुहारहरूमध्ये नायकको रूपमा नेपालको राजनीतिमा देखिएका मध्ये जङ्गबहादुरले चाहिँ नीति परिवर्तन गरे। नीति परिवर्तन गरेपछि दोस्ती भयो बेलायतसँग, तर यहाँभित्र आर्थिक सुधारको प्रयास उनले पनि गरेनन्, अपेक्षा अनुरूप गर्न सक्थे, गरेनन्। एउटा उनको चाहिँ समयमा भएको कुरो के हो भन्दा जो गोर्खा भर्ती भयो, यहाँ कतिपयले के भन्छन् भने हाम्रा मान्छे बेचे भन्छन् क्या, तर अर्को पक्ष पनि छ त्यहाँनिर। त्यो पक्ष के छ त भन्दा ती मान्छेका घर परिवारलाई आर्थिक राहत पनि पुगेको छ। फेरि त्यो नेपालको राणा शासकले मात्रै त्यो प्रतिवर्ष 2 लाख रुपियाँ खायो भन्ने कुरा चाहिँ झुटो कुरा है। एउटा हिस्सा राज्यले बुझेको हो, अर्को हिस्सा चाहिँ ती मान्छेका परिवारहरूमा पनि गएको, हेर्नुहोस्, उनीहरूलाई आर्थिक सहयोग पनि भएको हो, त्यति एउटा हो।
हजुर हजुर
तर कालान्तरमा मैले यसो हेरेको, कालान्तरमा राणाहरूले सुधारै गर्न नखोजेको भन्ने कुरा चाहिँ होइन। जस्तै यही तपाईँको दरबार हाई स्कुल, त्यो त राणाकालमा खुल्यो हो नि।
हजुर हजुर
यो नन्दी रात्रि स्कुल छ नि, यो तपाईँको नक्सालमा नागपोखरीको यतापट्टि, त्यो पनि झन्डै झन्डै राणाकालकै बेलामा खुलेको स्कुल रहेछ। संस्कृत स्कुल, संस्कृत भाषाका स्कुलहरू धेरै धेरै खुलेका रहेछन् राणाकालमा। हेर्नुहोस् है, पढाइबाट बन्देज गरेको भन्ने कुरा पनि गलत हो। औद्योगिकरणको प्रयास पनि सानो सानो रूपले भयो।
हजुर हजुर।
उनीहरूले चाहेका भए त्यो ठुलो मात्रामा पनि हुन सक्थ्यो होला, तर सानो सानो मात्रामा जस्तो चाहिँ सलाई उद्योग खोल्ने, जुट मिल खोल्ने, सानसाना सानसाना काम गर्दै ल्याएर, जस्तो हाइड्रो पावर राणाकालमै सुरु भयो हो। तर त्यसलाई व्यवस्थित योजनाबद्ध ढङ्गले जनता र चाहिँ आर्थिक समृद्धिसँग जोडेर, राष्ट्रको समग्र अर्थनीतिसँग जोडेर चाहिँ उनीहरूले लगेनन्। त्यो चाहिँ कमजोर पक्ष, त्यो चाहिँ गल्ती भएकै हो। पछि राजा महेन्द्रको पालामा चाहिँ जस्तो जस्तो पृथ्वीनारायण शाहले भनेर गएका थिए त्यस्तै त्यस्तै व्यवहारमा लागू गर्ने अभ्यास चाहिँ भएको हो। फेरि
अब हामी लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। राजाहरूको सन्दर्भमा एउटा बुझाइ के पनि छ भने राजतान्त्रिक व्यवस्था भनेको त्यो निरङ्कुश व्यवस्था हुन्छ, त्यहाँभित्र अत्याचार, अन्याय, छुवाछुत, राजाहरूले त देशको खरबौँ खरबौँ लुटे, यस्तो प्रकारको नेपालीहरूमा बुझाइरहेको पाइन्छ। त्यो चाहिँ कति सत्य निकट छ?
अस्ति एउटा समाचार सार्वजनिक भएको थियो, राजा वीरेन्द्रको बिहेमा चाहिँ 2 अर्ब हो कि 3 अर्ब रुपियाँ होइन, 2 अर्ब हो कि 3 अर्ब खर्च भयो भन्ने एउटा समाचार अन्नपूर्णले नेपालीमा उल्था गरेर छाप्यो।
अहिले त्यो चर्चा चलिराखेको छ त्यो।
त्यो तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यहाँनिर शब्द के प्रयोग गरेको छ त्यो पत्रकारले, जसले यो अङ्ग्रेजीमा समाचार लेखेको थियो नि, त्यो पत्रकारले शब्द के प्रयोग गरेको छ भन्दाखेरि यस्तो अनुमान लगाउँदैछन् भनेर भनेको छ। यस्तो अनुमान लगाउँदैछन्को तात्पर्य के हो? हुन पनि सक्छ, नहुन पनि सक्छ।
फेरि यो कुन बेला यो समाचार आयो भन्ने विषय के दृष्टिकोणबाट सार्वजनिक भयो?
हो, त्यो त प्रचण्डको नातिनीको बिहे हुनुभन्दा केही दिन अगाडि सार्वजनिक गरियो त्यसलाई, होइन? त्यो छुट्टै खेल पनि हुन सक्छ, यताकोलाई सस्तो देखाउनलाई त्यताकोलाई महँगो देखाउने प्रयास पनि हुन सक्छ।
त्यसको तुलनामा त यो धेरै सस्तो भन्नु खोजे।
हो, त्यही त भने यसलाई सस्तो देखाउने होइन। तर त्यो लेखाइ कस्तो खालको छ भन्दाखेरि पत्रकारिता क्षेत्रमा व्यावसायिक पत्रकारले जहिले पनि एउटा चलाखी के गर्छ भन्दा यस्तो अनुमान गरिँदैछ, यस्तो भनिँदैछ, यो प्रकारको आरोप लागेको छ भनेर उसले छुट पाउँछ क्या त्यहाँनिर। त्यो प्रकारको अभिव्यक्ति दिएर ऊ चाहिँ के हुन्छ, त्यो दायित्वबाट, त्यो समाचारको दायित्व वहन गर्नबाट चाहिँ पत्रकारले छुट पाउँछ। हेर्नुहोस्, हो त्यही चलाखी उसले त्यहाँ गरेको छ क्या। यस्तो प्रकारको अनुमान गरिँदैछ, कसले अनुमान गर्यो त भन्दा थाहा छैन, के का आधारमा अनुमान गर्यो त त्यो पनि थाहा छैन। राज्यको बजेट कति हो त भन्दा 58-60 करोड अरे बजेट चाहिँ त्यो बेलाको, अनि विवाहमा खर्च कसरी त्यत्रो हुन्छ?
कहाँबाट ल्याए त?
कहाँबाट ल्याउने त्यो कुरा पनि आउँछ नि।
हो त, त्यही त।
त्यसको तथ्यगत रूपमा हामीले हेर्ने हो भने त।
अनि तथ्यगत हेर्न पर्यो र त्यो अनुमान गरिँदैछ भन्नेले पनि त यो बाँकी पैसा चाहिँ यहाँबाट ल्याउँदैछन् भन्ने सुनेको छु भन्ने पनि त लेखिदिन पर्थ्यो नि त।
हजुर
किन लेखेन त भन्दाखेरि किन उसले जानी बुझी त्यो चाहिँ उसले के गर्यो भन्दाखेरि एउटा चाहिँ समाचारलाई के भन्छन् तपाईँको चाहिँ एक्सक्लुसिभ बनाउने प्रयास गरेको हो भन्ने देखिन्छ।
हजुर हजुर,
उसको त्यो बेलाको चलाखीलाई अहिलेका अब गणतन्त्रवादी र सर्वहारा मजदुर वर्गका नेताहरूले आफ्नो स्वार्थमा प्रयोग गरिदिए। तर कस्तो प्रकारको भाषा प्रयोग गरिएको छ, उसले किन त्यो प्रकारको भाषा प्रयोग गर्यो भन्नेतिर यहाँका चाहिँ आफूलाई खत्रै समाजशास्त्री ठान्नेले पनि विश्लेषण गर्न चाहेनन्। राजा निरङ्कुश हुन्छ, तानाशाही हुन्छ, उसको चाहिँ नि शासन व्यवस्थामा अत्यधिक अपराधहरू हुन्छन् भन्ने भाष्य पनि यसरी नै निर्माण गरिने हो क्या। आजको यो गणतान्त्रिक व्यवस्थालाई हेरौँ न त हामी। यो गणतान्त्रिक व्यवस्थामा विभेद छैन कसैले भन्न सक्छ, शोषण छैन कसैले भन्न सक्छ। प्रत्येक दिन तपाईँका चाहिँ युवाहरू विदेश जाँदैछन्, ठुलो सङ्ख्यामा जाँदैछन्। एयरपोर्ट जानुभयो भने मेला लागे सरह हुन्छ। दिउँसो 12 बजे गए पनि त्यत्तिकै भिड छ, राति 12 बजे गए पनि त्यत्तिकै भिड छ, बिहान 4 बजे गए पनि त्यही भिड हो, त्यत्तिकै भिड छ, साँझ 4 बजे गए पनि त्यत्तिकै भिड छ एयरपोर्टमा। तपाईँको व्यवस्था राम्रो छ र तपाईँसँग जनता सन्तुष्ट छन् भने किन यो त्यो चाहिँ हजारौँ हजारको सङ्ख्यामा प्रति महिना चाहिँ युवाहरू विदेशिन बाध्य भइरहेछन्? यो शोषण हो कि होइन त? अथवा यो तपाईँले आफ्नो देशको जनशक्तिलाई पलायन गरेको आरोप लाउन मिल्छ कि मिल्दैन त? यसैलाई देखाएर यथार्थ पाटो त अर्कै छ नि।
यथार्थ पाटो अर्कै छ। अब तपाईँले यो असाध्यै महत्त्वपूर्ण पुस्तक लेख्नु भएको छ, वैदिक शासन व्यवस्था र पृथ्वीनारायण शाहको दिव्य उपदेश।
हो,
कति राख्नु भएको छ यसको मूल्य?
मूल्य 300 रुपियाँ राखेको छु र यसमा चाहिँ मैले तीनटा कुरा जोड्न चाहेको छु।
हजुर हजुर,
एकातिर वैदिक शासन व्यवस्था, उसले खासमा शासकको कर्तव्य र चरित्रको बारेमा धेरै कुराहरू भनेको छ, एउटा त्यो छ। अर्को चाहिँ पृथ्वीनारायण शाह स्वयं, जसले चाहिँ कतिपय कुराहरू वैदिक शासन व्यवस्थाका कुराहरूलाई व्यवहारमा उतार्ने प्रयास गर्नुभएको थियो, दिव्य उपदेशमा पनि त्यसको छनक पाइन्छ। तेस्रो पक्ष चाहिँ पृथ्वीनारायण शाहको बौद्धहरूसँग कस्तो सम्बन्ध थियो र चौथो पक्ष इतिहासमा एउटा चाहिँ दाग हिन्दूहरूमाथि के लगाउने प्रयास भइरहेको छ त भन्दा बुद्ध धर्मलाई पतन गराउने काम हिन्दूहरूले गरे, खास गरी आदि शङ्कराचार्यले गरे भन्ने कुराहरू छ। त त्यसको पनि मैले यथाशक्य सप्रमाण खण्डन गरेको छु र के मैले चाहिँ स्थापित गर्ने प्रयास गरेको छु भन्दाखेरि हिन्दू र बुद्धिस्ट इतिहासदेखि नै एकअर्काका परिपूरक आस्थाको रूपमा आएका छन्।
हजुर हजुर,
यसलाई चाहिँ बिगाड्न हुँदैन, यसलाई चाहिँ भत्काउन हुँदैन। यो जसरी इतिहासदेखि मिलेर आएको छ, खास गरेर काठमाडौँ खाल्टोभित्र अथवा जुम्ला संस्कृतिमा देखिएको जुन प्रकारको छ त्यसलाई त्यसरी नै लिएर जान सक्यौँ भने यो विश्वका लागि एउटा अनुपम उदाहरण हुन सक्छ भन्ने मेरो चाहिँ निचोड र निष्कर्ष
असाध्यै महत्त्वपूर्ण पुस्तक यहाँले लेख्नु भएको छ। हाम्रा आदरणीय दर्शकहरूलाई पनि यो पुस्तक एकपटक पढ्नै पर्ने, किनभने नेपालको गौरवको हो, पृथ्वीनारायण शाहको हुन्, नेपाल राष्ट्र कसरी निर्माण गर्ने, कसरी बचाइराख्ने त्यो विषयमा जान्नको लागि, नेपाल राष्ट्र बुझ्नको लागि यो पुस्तक पढ्नै पर्ने मैले पनि अनुभूति गरेको छु।
हो। एकदम हो।
पुस्तक किन्नको लागि चाहिँ कसरी सम्पर्क गर्छन्?
म आफैले चाहिँ बिक्री वितरण गरिरहेको छु।
हजुर हजुर,
म मेरो नम्बर छोड्छु यहाँनिर, यो भिडियो हेरेर साथीहरूले मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन। 9863336336 मेरो फोन नम्बर चाहिँ।
यो तपाईँको नम्बर हामी स्क्रिनमा पनि राखिदिन्छौँ।
हुन्छ, एकदम।
हजुरलाई फेरि पनि धेरै धेरै बधाई छ र आजको यो अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि फेरि पनि आभार प्रकट गर्दछु।
हस् हस्, धन्यवाद।
Himal Online TV।